अब मालिकले चाहिँ मिल्छु भन्दै रहेछ, मिल्ने कुरा, तर मैले भनिनँ अघि मिल्यो भने चाहिँ यस्तो तरिकाले मिल्छ, 100 रुपियाँ दिँदै गरे 50 रुपियाँ दिइकन खालि मिल्छ, किनभने उनीहरूले हामीलाई जहाँबाट पनि झार्नै चाहन्छ। र उहाँबाट चाहिँ के मेसेज रहेछ भन्दा चाहिँ नम्बर 1 स्टाफ घटाउने, नम्बर 2 हेक्टर घटाउने, नम्बर 3 जतिजना पाखा काम गर्दैछ र जतिजना चाहिँ एब्सेन्ट भएर बसेको छ उहाँहरूलाई चाहिँ रिजाइन गर्नु। यो तिनवटा कुरा चाहिँ माथिबाट हुँदै रहेछ होइन। यो तिनवटा कुरा, स्टाफ घटाउने है, अन्त हेक्टर घटाउने, कमानको एरिया घटाउने, त्यहाँदेखि चाहिँ जतिजना पाखा काम गर्नु जाँदैछ र जतिजना पनि लामो एब्सेन्ट बसेर घरमा छ उहाँहरूले तुरन्त रिजाइन गर्ने। यो तिनवटा कुरो चाहिँ यहाँको मान्छेले मानिलियो भने चाहिँ कमान चाहिँ खोलिने कुरा त्यस्तो छ। अब यसमा तपाईँहरूले पनि हजुरहरूले पनि कुरा राखिदिनुहोस्, यो कुरो सही हो कि गलत हो।